यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको दोस्रो चरण शुरू हुनु अघि मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण प्रक्रियामा सतर्कता, पारदर्शिता अनि जमीनी स्तरमा सक्रियता अत्यन्त आवश्यक रहेको बताउनु भएको छ। मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत दावी अनि आपत्तिको सुनवाईका लागि निर्वाचन आयोगले निजी विद्यालय अथवा कलेजद्वारा जारी शैक्षिक प्रमाणपत्रहरू पहिचान तथा उमेर प्रमाणको रूपमा मान्य नहुने बताएको छ। पश्चिम बंगालमा मुर्शिदाबादको भरतपुरबाट निलम्बित तृणमूल कांग्रेस विधायक हुमायूं कबीरले नयाँ राजनैतिक पार्टीको गठन गर्नुभएको छ। Hill Plantation Employees Union Longview युनिटले नियमित वेतन र ज्यालाको माग गर्दै आन्दोलन गरिरहेको छ र मौसम विभागले भोलि उत्तर बंगाल र दार्जीलिङमा दिनको समय हल्कादेखि मध्यम कुहिरो लाग्न सक्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर को दोस्रो चरण शुरू हुनु अघि मुख्यमन्त्री तथा तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले पार्टीका बुथ स्तरीय सहायकहरूलाई स्पष्ट निर्देशन दिनुभएको छ।
आज कोलकाताको नेताजी इन्डोर स्टेडियममा आयोजित सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्रीले सम्पूर्ण प्रक्रियामा सतर्कता, पारदर्शिता अनि जमिनी स्तरमा सक्रियता अत्यन्त आवश्यक रहेको बताउनुभयो। कुनै पनि योग्य मतदाताको नाम मतदाता सूचीबाट बाहिर नहोस् भनी
सुश्री ब्यानर्जीले बताउनुभयो। उहाँले मृत स्थानान्तरण भएका तथा अनुपस्थित मतदाता सूची आधिकारिक वेबसाइट साथै जिल्ला, महकुमा, खण्ड एवं नगरपालिका कार्यालयहरूमा प्रकाशित गरिने बताउनुभयो। यस सूचीको आधारमा बुथ स्तरीय सहायकले घर घरमा गएर सत्यापन गर्नुपर्ने मुख्यमन्त्रीले बताउनुभयो। उहाँले आवश्यक दस्तावेज नभएका मतदाताहरूका लागि स्थायी आवास प्रमाणपत्र अथवा अनुसूचित जाति, अनुसूचित जनजाति तथा अन्य पछाडिएका वर्ग प्रमाणपत्रका लागि तुरुन्तै आवेदन गराउन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, यस प्रक्रियालाई सहज बनाउन खण्ड विकास अधिकारी कार्यालयहरूमा सरकारी शिविरहरू आयोजना गरिनेछ। मुख्यमन्त्रीले बुथ स्तर अधिकारीको मोबाइल एपमा तार्किक विसंगति भनेर चिन्ह लगाइएका मामिलामा विशेष निगरानी राख्न र मतदाताहरू आवश्यक सबै दस्तावेज सहित सुनवाईमा उपस्थित हुने सुनिश्चित गर्ने निर्देश दिनुभयो। ममता ब्यानर्जीले सुनवाईको क्रममा मतदाताहरूलाई कुनै असुविधा नहुनु पर्ने स्पष्ट निर्देश पनि दिनुभएको छ। यसको साथै प्रवासी श्रमिकहरूलाई पनि आफ्नो भविष्यको हितका लागि कम्तीमा एकपटक उपस्थित हुन आग्रह मुख्यमन्त्रीले गर्नुभएको छ। अजित विश्व, आकाशवाणी खरसाङ।
राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत दावी अनि आपत्तिको सुनवाईका लागि केन्द्रीय निर्वाचन आयोगले महत्वपूर्ण निर्देशन जारी गरेको छ। आयोग अनुसार निजी विद्यालय अथवा कलेजद्वारा जारी शैक्षिक प्रमाणपत्रहरू पहिचान तथा उमेर प्रमाणको रूपमा मान्य हुने छैनन्। आयोग अनुसार केवल पंजीकरण प्राप्त शिक्षा बोर्ड, परिषद अथवा विश्वविद्यालयबाट जारी प्रमाणपत्रहरू मात्र स्वीकार गरिनेछ। यो व्यवस्था यसै सप्ताह शुरू हुन गइरहेको सुनवाई प्रक्रियामा लागू हुनेछ। उल्लेखनीय छ, राज्यमा विशेष गहन पुनरीक्षण एसआईआर को प्रक्रिया गत 4 नोभेम्बरमा शुरू भएको थियो। मसौदा मतदाता सूची गत 16 दिसम्बरमा प्रकाशित गरिएको थियो। यो तीन चरणको प्रक्रिया आगामी वर्ष 14 फरवरीमा अन्तिम मतदाता सूचीको प्रकाशन साथै पूरा हुनेछ। यसपछि निर्वाचन आयोगले राज्यमा आगामी वर्ष हुन गइरहेको विधानसभा चुनावको तारिखहरूको घोषणा गर्नेछ। राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको प्रक्रियाबीच तृणमूल कांग्रेसले वर्षको अन्तमा एउटा ठूलो राजनैतिक सभा गर्नेछ। तृणमूल सुप्रिमो तथा मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 30 दिसम्बरको दिन बांकुरा जिल्लाको बडजोडा कलेज मैदानमा जनसभा गर्नुहुनेछ। पश्चिम बंगालमा मुर्शिदाबादको भरतपुरबाट निलम्बित तृणमूल कांग्रेस विधायक हुमायूं कबीरले जनता उन्नयन पार्टीको नामले एउटा नयाँ राजनैतिक पार्टीको गठन गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको नजिकको मानिने कबीरलाई मुर्शिदाबाद जिल्लाको बेलडांगामा बाबरी मस्जिदको निर्माणको सार्वजनिक घोषणापछि तृणमूल कांग्रेसबाट निलम्बित गरिएको थियो। आफ्नो नयाँ पार्टीको गठनको घोषणा गर्नुहुँदै कबीरले उहाँको मुख्य लक्ष्य राज्यमा तृणमूल कांग्रेस अनि भाजपा दुवैलाई चुनौती दिन तथा पराजित गर्न हो। यस घटनाक्रमबारे प्रतिक्रिया दिँदै भाजपाका प्रदेश अध्यक्ष अनि राज्यसभा सांसद समीक भट्टाचार्यले यस नयाँ पार्टीलाई तृणमूल कांग्रेसको एक अन्य शाखा रहेको बताउनु भएको छ।
सन्थाली भाषाको दिवसको अवसरमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज सन्थाली भाइ बहिनीलाई शुभकामना एवं बधाई दिनुभएको छ। सोशल मिडियामा एउटा पोस्ट गर्नुहुँदै मुख्यमन्त्रीले सन्थाली भाषाको लागि लामो समयदेखि संघर्षरत भाषाप्रेमी आन्दोलनकारीहरूप्रति पनि सम्मान व्यक्त गर्नुभयो। सुश्री ब्यानर्जीले आफ्नो सरकारको कार्यकालमा सन्थाली भाषालाई सरकारी भाषाको दर्जा प्राप्त भएको गर्वको कुरो रहेको बताउनुभयो। यसबाहेक ममता ब्यानर्जीले सन्थाली साथै कुरुख, कुर्माली, नेपाली, हिन्दी, उर्दू, राजवंशी, कामतापुरी, ओडिया, पंजाबी अनि तेलुगु भाषाहरूलाई पनि राज्यमा सरकारी मान्यता दिएको बताउनुभयो। महान गणितज्ञ श्रीनिवास रामानुजनको जयन्तीको अवसरमा आज राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सोशल मिडियामा एउटा पोस्ट गर्नुहुँदै मुख्यमन्त्रीले रामानुजनलाई विलक्षण प्रतिभा बताउनुहुँदै गणितको सीमाहरूलाई नयाँ तरिकाले परिभाषित गरेको बताउनुभयो। उहाँले भन्नुभयो, श्रीनिवास रामानुजनको योगदान आज पनि विश्वभरि गणितज्ञ एवं शोधकर्ताहरूलाई प्रेरित गरिरहेको बताउनुभयो। मुख्यमन्त्रीले श्रीनिवास रामानुजनको अद्वितीय कार्य अनि विरासतलाई नमन गर्नुभएको छ। बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाले सिलगढ़ी करिडोरको सन्दर्भमा केही बंगलादेशी नेताहरूको बयान खतरनाक अनि बिना जिम्मेदारीको रहेको बताउनु भएको छ। कुनै पनि नेताले व्यापार अनि क्षेत्रीय स्थिरताको लागि निर्भर आफ्नो छिमेकी देशलाई धम्काउन सक्दैन भनी शेख हसिनाले बताउनुभयो। उहाँले आगामी वर्ष फरवरीमा बंगलादेशमा हुन गइरहेको चुनावमा आफ्नो पार्टी अवामी लीगको भागीदारी बिना वैध नरहेको बताउनुभयो। यी चुनावहरूमा अवामी लीगलाई प्रतिबन्धित गरिएको छ। श्रीमती हसिनाले मोहम्मद युनुसले बिना जनमत प्राप्त गरी देशमा सत्तामाथि कब्जा गरेको आरोप लगाउनुहुँदै अब 9 पटक पूर्ण बहुमत प्राप्त गरी सरकार बनाएका पार्टी अवामी लीगलाई प्रतिबन्धित गरिरहेको छ भनी बताउनुभयो। बंगलादेशमा हिन्दू अल्पसंख्यकहरूमाथि कथित अत्याचार अनि हिन्दू युवक दीपू दासको हत्या विरूद्ध आज सिलगढ़ीमा विरोध प्रदर्शन गरिएको छ। स्थानीय संगठन हिन्दू जागरण मञ्चको आह्वानमा आज मानिसहरू बाघाजतिन पार्कमा एकत्र भएर एउटा विशाल र्याली निकाले। र्याली शहरका प्रमुख मार्गहरू हुँदै बंगलादेश भिजा अफिस अघि पुगेर विरोध प्रदर्शन गरे। र्यालीमा सामेल मानिसहरूले बंगलादेशमा हिन्दूहरूमाथि अन्याय बन्द गर्ने अनि दीपू दासको हत्याको न्यायिक जाँच गरिने माग गरे। हिन्दू जागरण मञ्चले उनीहरूको मागहरू पूरा नभए भविष्यमा अझ ठूलो आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। विरोधको अवधि पुलिसलाई शक्तिसित सुरक्षा व्यवस्थाको लागि तैनात गरिएको थियो। उल्लेखनीय छ, बंगलादेशको म्यमेनसिंहको भालुका क्षेत्रमा एक 27 वर्षीय हिन्दू युवक दीपू दासलाई भीड़द्वारा कुटपिट गरी हत्या गरिएको थियो। यस घटनालाई लिएर भारतमा कड़ा विरोध प्रदर्शनहरू गरिँदैछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के घर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
अब सुन्नुहोस् रहल समाचार। दार्जीलिङका सांसद राजु विष्टले आज सिलिगुड़ीको मिलनमोड़ फुटबल मैदानमा आयोजना भइरहेको दार्जीलिङ सांसद खेल महोत्सव 2025 अन्तर्गतको फुटबल प्रतियोगितामा सहभागी खेलाड़ीहरूसँग भेटघाट र अन्तर्क्रिया गर्नुभएको छ। सांसद विष्टले दार्जीलिङ लोकसभा क्षेत्रलाई भारतकै सबैभन्दा विविध क्षेत्रमध्ये एक भन्दै यहाँ पहाड़, तराई र डुवर्स क्षेत्र रहेको र विभिन्न जाति, भाषा तथा धर्मका समुदाय बसोबास गरे पनि खेलकुद र मातृभूमिप्रतिको प्रेमले सबैलाई एकताबद्ध बनाएको बताउनुभयो। उहाँले फुटबल यस क्षेत्रको अत्यन्त लोकप्रिय खेल रहेको अनि प्रतियोगितामा सम्पूर्ण लोकसभा क्षेत्रका प्रतिभाशाली युवाहरूले सहभागिता जनाएको बताउनुभयो।
प्रतियोगितालाई थप रोमाञ्चक बनाउन सम्पूर्ण क्षेत्रबाट खेलाडी छनौट गरी MP 11, MLA 11 जस्ता टोली बनाएर खेलाइएको जानकारी प्राप्त भएको छ। आज सम्पन्न रोमाञ्चक खेलमा MP 11 टोलीले मतिगढा नक्सलबाड़ी MLA 11 टोलीलाई 3-0 गोलले पराजित गरेको छ। सांसदले दार्जीलिङ सांसद खेल महोत्सव 2025 प्रधानमन्त्री नरेन्द्र मोदीको परिकल्पना अनुसार युवाहरूलाई प्रतिभा र खेलवान प्रदर्शन गर्ने समग्र मञ्च रहेको बताउनुभयो।
फुटबल प्रतियोगिताको महान फाइनल खेल आगामी 25 दिसम्बर बिहान 9:30 सिलिगुड़ीको यसै मिलन मोड़ खेल मैदानमा हुने जानकारी पनि गराउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल माध्यमबाट कार्यक्रममा सहभागिता जनाउने पनि सांसदले उल्लेख गर्नुभएको छ। अन्तमा सांसद विष्टले सबै खेलाड़ी, प्रशिक्षक टोली, मार्गदर्शक, आयोजक तथा स्वयंसेवकहरूलाई धन्यवाद दिँदै प्रतियोगिता सफल बनाउन योगदान गरेकोमा आभार व्यक्त गर्नुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज दार्जीलिङको भ्रमण गर्नुभयो। यसै उहाँले अन्य विशिष्ट व्यक्तिहरू साथै बिशप हाउस परिसरमा बिशप स्टीफन लेप्चाको 73औं जन्मदिन समारोहमा भाग लिनुभयो। मुख्यमन्त्री प्रेमसिंह तामाङले जनसमुदायलाई सम्बोधन गर्दै यदि कसैले यीशुको वचनहरू सुन्यो र उहाँले देखाएको मार्ग अनुसरण गर्यो भने सबैले सजिलै आफूले चाहेको सफलता प्राप्त गर्न सक्ने बताउनुभयो। दार्जीलिङको लङभ्यू चिया बगानका श्रमिकहरूले लगातार 3 महिनाको वेतन पाएका छैनन्। Hill plantation employees union Longview युनिटले नियमित वेतन ज्यालाको माग गर्दै आन्दोलन गरिरहेको छ। बगान मालिक गोविन्द गर्गले प्रबन्धक एपी सिंह मार्फत श्रमिकहरूलाई वेतनविहीन काममा खटाइरहेको जनाइएको छ। बारम्बार बैठक र श्रम विभागका आदेशका बावजुद पनि बगान मालिकले श्रमिकहरूको माग पूरा नगरिएको पनि बताइएको छ। यीमध्ये धेरै श्रमिक इसाई धर्ममा विश्वास राख्ने भएकोले क्रिसमसको पर्व नजिकिँदै गर्दा उनीहरू आर्थिक तनावमा रहेको बताइएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आज पार्टीको स्थापना दिवस पालन गरेको छ। गत वर्ष 22 दिसम्बरको दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको गठन भएको थियो। यस अवधि केन्द्रीय कार्यकारिणी सदस्य एनबी खवासले आज दीप प्रज्वलन र झण्डा उत्तोलन गरेर पार्टीको स्थापना दिवस पालन गरेको बताउनुभयो भने भोलि दार्जीलिङको गोर्खा दुःख निवारण सम्मेलन भवनमा यसलाई सामान्य रूपमा पालन गरिने भएको पनि जानकारी दिनुभएको छ। एनजेपी जीआरपीको विशेष अभियान समूह एसओजीको एक दलले ठूलो सफलता प्राप्त गर्दै ट्रेनको माध्यमबाट भइरहेको जाली नोटको तस्करी रोकेर एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ व्यक्तिबाट कुल 2,74,500को जाली नोट जफत गरिएको छ। पक्राउ गरिएको व्यक्ति बिहारको पूर्णिया जिल्लाको निवासी रहेको बताइएको छ। जीआरपी सूत्र अनुसार आरोपित व्यक्ति आसामको कामाख्या स्टेशनबाट ट्रेनमा चढेको थियो। जीआरपी पुलिस मामलेको गहन जाँच गरिरहेको छ। जीटीएका मुख्य कार्यपाल अनित थापाको सहयोग अनि सभासद श्याम शेर्पा र गाउँलेहरूको पहलमा खरसाङको कटलेरी रोडको पुलको निर्माण कार्य शुरू गरिएको छ। वार्ड नम्बर 3 अन्तर्गत कटलेरी रोड सन्त अल्फन्सेस प्राइमेरी स्कूल छेउको पुल क्षति भएकोले गाड़ीहरूको यातायात बन्द भएको थियो। यो बाटो भएर सन्त Joseph primary school ward number 2, 3 र 4 का बासिन्दाहरू साथै डाउहिल रोड र राष्ट्रिय राजमार्ग जोड्ने यो एउटा महत्वपूर्ण रोड भएकोले यस रोडको पुल क्षति हुँदा धेरैलाई असुविधा भएको बताइएको छ। आज 28 नम्बर समष्टिका सभासद श्याम शेर्पाद्वारा सिंचाई विभागका अभियन्ताहरू अनि अन्य कर्मचारीहरू लिएर कार्य निरीक्षण गरिएको छ। सबैले कार्य शुरू भएकोमा हर्ष प्रकट गर्दै जीटीए चीफ अनि क्षेत्रीय सभासदलाई धन्यवाद दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो सांगठनिक विस्तारलाई तीव्रता दिँदै आफ्नो समष्टिहरूमा समष्टि प्रतिनिधि वर्ग चयन गर्ने कार्यलाई जारी राखेको छ। यसै क्रममा गोरामोमो तकलिङ पेशोक समष्टिमा हिजो सांगठनिक सभा सम्पन्न भयो। सभामा व्यापक छलफलपछि तकलिङ पेशोक समष्टिको अध्यक्ष पदमा छिरिङ तामाङ, उपाध्यक्षमा बिर्खबहादुर तामाङ अनि गोपाल विश्वकर्मालाई सर्वसम्मतिले चयन गरिएका छन्। दार्जीलिङ पुल बजार खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर रेलिङ संसद नम्बर 4 मा 15औं वित्तीय आयोग मार्फत अनि क्षेत्रीय सभासद सतीश पोखरेलको सहयोगमा लोवर रेलिङ कोलोनी रोड स्थित सिर्जना समाज सेवा समितिको समाजघरको निर्माण हुने भएको छ। क्षेत्रीय सभासद सतीश पोखरेलको प्रमुख आतिथ्यमा बसेको सभामा रेलिङ ग्राम पञ्चायतका उपप्रधान एनडी राई, मन्जित सुब्बा, समाजका सभापति प्रमोद तामाङ अनि सचिव अरूण थापा लगायत समाजका सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। यो समाजघर 15औं वित्तीय आयोग अनटाइड फण्ड मार्फत 2,48,155 रूपियाँ बराबर लागतमा निर्माण हुनेछ। मौसम विभागले भोलि उत्तर बंगाल र दार्जीलिङमा मुख्यतः मौसम सुक्खा रहने बताएको छ। दिनको समय हल्कादेखि मध्यम कुहिरो लाग्नको कारण दृश्यता कमी हुने सम्भावना पनि विभागले व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको दोस्रो चरण शुरू हुनु अघि मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण प्रक्रियामा सतर्कता, पारदर्शिता अनि जमिनी स्तरमा सक्रियता अत्यन्त आवश्यक रहेको बताउँछ। मतदाता सूचीको विशेष गहन पुनरीक्षण दावी अनि आपत्तिको सुनवाईका लागि निर्वाचन आयोगले निजी विद्यालय अथवा कलेजद्वारा जारी शैक्षिक प्रमाणपत्रहरू पहिचान तथा उमेर प्रमाणको रूपमा मान्य नहुने बताएको छ। पश्चिम बंगालमा मुर्शिदाबादको भरतपुरबाट निलम्बित तृणमूल कांग्रेस विधायक हुमायूं कबीरले नयाँ राजनैतिक पार्टीको गठन गर्नुभएको छ। Hill Plantation Employees Union Longview युनिटले नियमित वेतन र ज्यालाको माग गर्दै आन्दोलन गरिरहेको छ र मौसम विभागले भोलि उत्तर बंगाल र दार्जीलिङमा दिनको समय हल्कादेखि मध्यम कुहिरो लाग्न सक्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।